सम्माननीय सभामुख महोदय, ऐतिहासिक जनआन्दोलन 2062-63को संयुक्त जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका तमाम सामाजिक आन्दोलनहरूको मूल्यमा हामीले नयाँ नेपालको संविधान निर्माण गर्यौँ। नेपालको संविधानका धारा 16 देखि 46 सम्म मौलिक हकको जुन व्यवस्था गरिएको छ, मौलिक हकमा गरिएको सामाजिक न्याय सम्बन्धी व्यवस्थाले राज्यको लोकतान्त्रिक र समाजवाद उन्मुख चरित्रलाई स्पष्ट गर्दछ र उजागर गर्दछ। तर सम्मान्य सभामुख महोदय, मौलिक हकको रूपमा व्यवस्था गरिएका को व्यवस्थालाई कानुनी रूप दिनुपर्ने संवैधानिक आवश्यकताको दृष्टिले हेर्दा हामीले कानुन निर्माण गर्नुपर्ने थियो। तर केही नेपाल ऐन संशोधन मार्फत मौलिक हकको कार्यान्वयन सम्बन्धी सम्पूर्ण व्यवस्थालाई एकमुष्ट रूपमा गरिएको संशोधनले औपचारिकता त पुरा गर्यो, नागरिकको संवैधानिक हकको र मौलिक हकको कार्यान्वयनमा केही गम्भीर अप्ठ्याराहरू, अलमल र झन्झटहरू अहिले पनि सिर्जना भइराखेका छन्। केही त कानुन बनेका छैनन् स्पष्ट शब्द रूपमा, केही बनेका कानुनहरू पनि कार्यान्वयन हुने स्थिति अहिलेसम्म बनिराखेको छैन। म धारा 16 देखि 46 सम्मका सबै अब अहिले धाराहरूको बारेमा यहाँ उल्लेख गर्न गइरहेको छैन सभामुख महोदय। मैले केवल धारा 24 र धारा 40 सँग सम्बन्धित छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 मा दलित हकसँग सम्बन्धित केही विषयहरू उल्लेख गरिएका छन्। धारा 40 मा उल्लेख गरिएको राज्यका सबै निकायमा दलित समुदायको समानुपातिक र समावेशी प्रतिनिधित्व सहभागिताको प्रश्न छ। उपधारा 1 मा, उपधारा 2 मा प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निःशुल्क शिक्षा प्राप्त गर्ने व्यवस्था, स्वास्थ्य 3 मा स्वास्थ्य र सामाजिक र सुरक्षाको व्यवस्थाको कुरा छ। चौथौमा परम्परागत पेसा, सिप, ज्ञान, सिप, व्यवसायको संरक्षण र विकाससँग सम्बन्धित कुरा छ। पाँचमा भूमिको हक सम्बन्धी विषय छ। छमा आवासको हकसँग सम्बन्धित विषयहरू छन्। यी विषयहरूको कार्यान्वयन गर्ने स्पष्ट कानुनको अभावमा सबै यो विषयहरूको कार्यान्वयन कानुन व्यवस्था बमोजिम हुनेछ भनेर संविधानमा उल्लेख गरिएको छ। तर यस सम्बन्धमा, तत्सम्बन्धमा स्पष्ट कानुनी व्यवस्थाको अभावमा आज लक्षित वर्ग समुदायले संवैधानिक हकको उपभोग गर्न नपाइराखेको स्थिति छ। त्यसकारण धारा 24 को छुवाछुत र भेदभाव विरुद्धको हकको विषय र धारा 40 मा दलितको हक सम्बन्धित विषयलाई तत्काल प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि एउटा एकीकृत कानुनको आवश्यकता छ। त्यो एकीकृत कानुनको निर्माणको लागि सरकारले अविलम्ब पहल गरोस् भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। यसो नहुँदा जनतामा राज्यप्रति असन्तुष्टि बढ्ने, जनताको यो भावनालाई व्यवस्था विरुद्ध र पार्टीहरू विरुद्ध प्रयोग गर्नको लागि दुष्प्रयासहरू हुने यो स्थिति देखा पर्न थालिराखेको छ। यो कुरालाई र यो संवेदनशीलतालाई ठिक ढङ्गले सरकारले ग्रहण गरोस्। तत्काल मौलिक हकसँग सम्बन्धित विषयहरू जो नेपालको संविधानका रूपान्तरणकारी आयामहरू हुन्, विषयवस्तुहरू हुन्, तिनको कार्यान्वयनको निम्ति अविलम्ब ध्यान पुर्याओस् भन्ने म फेरि एकपटक आग्रह गर्न चाहन्छु। त्यसै गरी आधारभूत स्वास्थ्य सेवा नागरिकको निःशुल्कको निम्ति निःशुल्क व्यवस्था हुनेछ हाम्रो संवैधानिक व्यवस्था। त्यसलाई नागरिकको मौलिक अधिकारको विषय बनाएका छौँ आधारभूत स्वास्थ्य सेवालाई। तर आधारभूत स्वास्थ्य सेवा के हो यसलाई स्पष्ट ढङ्गले अझै परिभाषित हुन नसक्दा आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गर्ने कुरा गरिरहेका छौँ। आधारभूत स्वास्थ्य संविधानले यो भावना बोकेको छ, तर हामी आधारभूत स्वास्थ्य सेवासँग सम्बन्धित विषयलाई नै बिमामा सङ्गठित गर्ने र आबद्ध गर्ने कोसिस गरिरहेका छौँ। यो विरोधाभासको अन्त पनि हामीले गर्नै पर्दछ। आधारभूत स्वास्थ्य सेवा बिमामा आकर्षित हुनुपर्ने विषय होइन। संविधानले त्यो नागरिकको निःशुल्क र मौलिक हकको रूपमा व्यवस्था गरेको छ। राज्यले नागरिकको आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी गरिनु पर्दछ। शिक्षा लगायतका विषयहरू पनि यस्तै प्रकारका रहेका छन्। हामीले शिक्षा सम्बन्धी नागरिकको मौलिक हकको बारेमा अझ स्पष्ट शब्दमा बोल्नुपर्नेछ। माध्यमिक तहको सम्म निःशुल्क हुनेछ हाम्रो संविधानले व्यवस्था गरेको छ। अहिले सरकारले 10 कक्षासम्म मात्र निःशुल्क गर्ने कुरा गरिराखेको छ। 12 क्लास हाम्रो माध्यमिक तह भनेको 12 कक्षासम्म हो। 12 कक्षासम्मको शिक्षालाई हामी निःशुल्क गराउने कुरा संविधानको कार्यान्वयनसँग सम्बन्धित विषय हो। त्यसैले अब संविधानको कार्यान्वयनप्रतिको हाम्रो प्रतिबद्धता फेरि एकपटक खरो रूपमा देखिनु पर्यो। परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्ने कुरा संविधानको प्रभावकारी कार्यान्वयनसँग सम्बन्धित विषय पनि भएको कारण हामीले संविधानको रक्षा त धेरै पटक उठाइसकेका छौँ। संविधानको रक्षा र लोकतन्त्रको रक्षाको कुरा हामीले धेरै पटक गऱ्यौँ।
व्यवहारत संविधानको रक्षा र लोकतन्त्रको रक्षाको निम्ति संविधानका यी संवैधानिक व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनको लागि तत्काल र अविलम्ब ध्यान पुर्याइयोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म सरकारसँग आग्रह गर्दछु। धन्यवाद।